नमस्ते, म भरत दाहाल। पश्चिम एसियाको युद्ध, यसको एउटा अत्यन्तै महत्त्वपूर्ण पाटोको बारेमा मैले आज केही चर्चा गर्न खोजेको छु। मध्यपूर्व युद्ध सुरु भएको 3 हप्ता नाग्यो, यो चौथो हप्तामा चलिरहेको छ। 3 हप्ताको युद्धले के देखायो भन्छ भने अमेरिका र इजरायलसँग इरानले हार्दैन, इरानले घुँडा टेक्दैन, इरान एउटा भरपर्दो निकासको बाटो तयार नभइकन उनीहरूसँग वार्तामा जाँदैन र अमेरिका र इजरायलले जति हमला गरिरहेका छन् त्यही स्तरको हमला गर्न इरान अहिले पनि सक्षम छ। इरानको शक्तिले, मिसाइल प्रणालीले अमेरिका र इजरायलका सबै प्रतिरक्षा प्रणालीहरू, हतियार भण्डारहरू, सैन्य बेस क्याम्पहरू, तेल डिपोहरू, बैंकहरू सबै स्वाहा बनाइसकेको छ। हुँदाहुँदा इजरायलको परमाणु प्लान्ट नजिकै पनि इरानले मिसाइल चलाएको छ र डियागो गार्सिया पुगेको छ 4000 किलोमिटर पर ब्रिटिस सैन्य बेसमाथि हमला गरेको छ। इरानको शक्ति झन्झन चमत्कारपूर्ण देखिँदैछ, हतियारहरू झन्झन खतरनाक निस्किँदैछन् र धेरै विश्लेषकहरूको भनाइ के छ भन्छ भने इरानको प्रतिरोधले मध्यपश्चिमको स्वरूप पूर्ण रूपमा बदलिसकेको छ। अब मध्यपश्चिम, विशेष गरेर खाडी अरब क्षेत्र हिजोको स्वरूपमा अब कहिले पनि फर्कन छैन। त्यो सबै जग र आधार इरानले भत्काइदिएको छ र इरान इस्लाम जगतको बादशाह, एक्लो बादशाहको रूपमा उदाएको छ। यसलाई बादशाह भन्नुपर्छ। यो खामेनीको शक्ति, उनको प्रभाव, इरानीहरूको सङ्कल्प, आफूप्रतिको विश्वास, आत्मविश्वास, आफ्नो लक्ष्यप्रतिको अडिगता, अटलता, जति पनि गुणहरू थिए इरानीहरूमा, त्यसको कारणले ऊ यो हमलाको सामना गर्न सफल भयो। हमलाको सामना मात्र होइन, दुश्मनहरूलाई होपलेस, अत्यन्तै निराश बन्नुपर्ने ठाउँमा धकेलिदिएको छ आज अमेरिकन, यहुदीहरू र यसबाट युरोपियनहरू पनि एकदमै भयभीत भएका छन्। कारण के हो त यो? मैले भने नि, मैले एउटा शब्दमाथि अलिकति आज बढी चर्चा गर्न खोजिरहेको छु। वास्तविक इस्लामका रूपमा नयाँ बादशाह उदायो दुनियाँमा, त्यो हो इरान। र त्यसको अर्को पाटो अम्रिकाना क्रिप्टो मुस्लिमहरू, नक्कली लुकाइएका मुस्लिमहरू सबै स्वाहा भए, जसले अमेरिकाको सुरक्षा छातामुनि बसेर आफूलाई अजम्बरी महसुस गरिरहेका थिए र अरब जगतको बादशाह ठानिरहेका थिए, ती सबै ढले। इरानले कसैले बाँकी राखेन। अमेरिकन सेना पाल्नेहरू र अमेरिकन लगानी ल्याएर अरब जगत लुटाउनेहरू कसैले पनि बाँकी राखेन। उनका तेल डिपो सकिदियो, अमेरिकनका सैन्य बेस सक्यो, अमेरिकन लगानी जहाँ जहाँ छन्, बन्दरगाह, विमानस्थल, बैंकहरू, अरू वित्तीय संस्थाहरू सबै ध्वस्त बनाइदियो। सबै बन्द भए, सबै डामाडोल भए। त्यसको पुनर्निर्माण र पुनर्स्थापना अब सम्भव छैन। यस्तोसम्म स्थिति आयो कि धेरैले अनुमान गरिरहेका छन् दुबई अब आजको दुबई कहिले पनि बन्ने छैन। हिजोको जो दुबई थियो युद्धभन्दा अगाडि, त्यो दुबई आफ्नो पुरानो अनुहारमा अब कहिले पनि फर्किने छैन। कतार पनि सिद्धियो, जुन साख थियो उनीहरूको। साउदी पनि सिद्धियो, साउदीले त आफूलाई राजा ठान्थ्यो।
मुस्लिम जगतको राजा बादशाह थियो, त्यो गए, सबै हरायो, चकनाचुर भए। किन उनीहरू कुनै मुस्लिम थिएनन्, उनीहरू क्रिप्टो मुस्लिम थिए। अम्रिकाना क्रिप्टो मुस्लिम, नक्कली, छद्मवेशी। जस्तो नेपालमा देख्छौँ नि हामी, कम्युनिस्ट, क्रिप्टो कम्युनिस्ट, सिआई र रले पालेका भाडाका पुलिसहरू कम्युनिस्टको खोल ओढेर कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने मिसनमा प्रयोग गरिएका। त्यस्तै इस्लामको खोल ओढेर इस्लाम जगतलाई, इस्लाम सभ्यतालाई समाप्त पार्ने भूमिका खेल्दै आएका, मुकुन्डो इस्लामको लगाएका तर अमेरिकन र यहुदीहरूको निम्ति काम गर्दै आएका क्रिप्टो मुस्लिमहरू ढले, अब नउठ्ने गरी ढले। होला तिनी देशहरू नामो निशान मेटिने बाटोमा नजालान्, तर उनको त्यो शान ढल्यो, उनको गौरव ढल्यो, उनको जो प्रभाव थियो त्यो पनि ढल्यो, उनको हैसियत पनि ढल्यो, सबै चिज गयो। न उनलाई अमेरिकाले बचायो। दलाल कस्तो हुन्छ भन्ने यहाँ देखिन्छ। दलाललाई त्यसलाई पाल्ने त्यसको मालिकले कस्तो व्यवहार गर्छ यहाँ देखिन्छ। इरानले यसरी बर्बाद पार्यो, तर कसैको बचाउको निम्ति अमेरिकाले एउटा मिसाइल खर्च गरेन। जतै खर्च गर्यो यहुदीहरूको बचाउको निम्ति र आफ्नो बचाउको निम्ति, अरबीहरूको बचाउको निम्ति एक सुको पनि बगाएन, एउटा मिसाइल पनि खर्च गरेन। किन? तिनी बन्धक थिए, तिनी क्रिप्टो थिए, तिनी नक्कली थिए, छद्मवेशी थिए, मुकुण्डधारी थिए, थिए अमेरिकाका गुलाम, यहुदीका गुलाम। त्यसकारण उनीहरू सिद्धिए, उनको जग थिएन, धरातल थिएन। अब हाम्रो देशमा यो प्रसङ्गले धेरै महत्त्व किन राख्छ? इरानको जो प्रतिरोध छ त्यसले महत्त्व किन राख्छ? जो क्रिप्टो मुस्लिमहरू हुन्, नक्कली छद्मवेशीहरू, तिनको पतनले महत्त्व किन राख्छ? किन हामी पनि त्यस्तै जटिल भूराजनीतिक परिवेशमा बाँचिरहेका छौँ, जुन परिवेश तिनै साम्राज्यवादी जसले इरानमा हमला गरे, तिनै साम्राज्यवादी र तिनले बोकेका, तिनले पालेका पोसेका भाडाका अपराधीहरूले नेपाल यस्तो बनाएको हो। त्यसकारण यिनीसँग सामना गर्न, यिनीसँग प्रतिरोध गर्नको निम्ति इरानबाट हामीले धेरै कुरा सिक्नुपर्छ, सिक्न सकिन्छ। अब इरानको शक्ति के हो? म अलिकति केही बुँदाहरूमा आफूले बुझेका केही कुराहरू राख्न सक्छु। इरान अब आफ्नो धर्म भन्छन् उनीहरू, सम्प्रदाय इस्लाम, धार्मिक मूल्यमा स्थापित एक मात्र देश हो इरान विश्वको, जसले पश्चिमा क्रिस्चियन मूल्य, एक खालले भन्नु भने प्रजातन्त्र भन्छन्, नाटक हो त्यो, मानवाधिकार भन्छन्, स्वतन्त्रता, सबै पाखण्ड हुन्। सारमा भित्र चाहिँ उनका धार्मिक मूल्यहरूले नै काम गरेका हुन्छन्। इरान एक्लो देश हो जसले इरान इसाई साम्राज्यवादसँग जुधेर आफूलाई जीवित राख्यो 46-47 वर्षदेखि। 47 वर्ष भयो, झुकेन, कैयौँ मार खायो, हल्लेन, डगेन, क्षति बेहोर्यो, उठ्यो, कैयौँ नेता गुमायो, हजारौँ नेता जन्मायो। इरानको जो यो साहस छ, प्रतिरोधको जो चाहिँ क्षमता छ, यसका पछाडि एउटा मुख्य शक्ति उनको मूल्य हो, जसलाई उनीहरू इस्लामिक मूल्य भन्छन्। हामी आफ्नो ढङ्गलाई हाम्रा चाहिँ आफ्ना मूल्य भनौला, तर मूल्य छ त्यसका पछाडि। कुनै मूल्यले, नैतिकताले, निष्ठाले, विश्वासले इरानीहरूलाई बलियो बनाएको छ। एउटा कारण त्यो एक्लो देश हो इरान। दोस्रो, साम्राज्यवादसँग कहिल्यै नझुकेको र कहिल्यै सम्झौता नगरेको एक मात्र मुस्लिम देश हो इरान। अरू सबै भाडाका टट्टु हुन्। हामी पाकिस्तान, बङ्गलादेशदेखि लिएर अरब जगत मात्र हामी टर्कीसम्म हेर्छौँ, कोही कम कोही बढी, कोही रणनीतिक रूपमा, कोही राजनीतिक रूपमा। त्यसको प्रकृति फरक छ, स्तर फरक छ, दायरा फरक छ, तर सबै प्रयोग भए, सबै अमेरिकन गुलामको रूपमा काम गरे कुनै कुनै कालखण्डमा, कसैले सदाबहार रूपमा। तेस्रो चाहिँ जस्तो अहिले इरान युद्धमा हामीले ध्यान दिनुपर्ने एकदमै गहिरो पाटो अर्को छ। जस्तो यति बेला बाँकी दुनियाँले त अमेरिकाको र यहुदीको निन्दा गर्यो गर्यो, नेटो देशले पनि साथ दिएनन्। गजबको कुरा यो छ। होला उनका आफ्ना के अन्तर्विरोध छन्, मलाई लाग्दैन अन्तर्विरोध मात्रै हो। जस्तो ग्रिनल्यान्डलाई लिएर, करलाई लिएर, क्यानाडालाई लिएर ट्रम्पले दिएका धम्की दुर्व्यवहारहरू अथवा युक्रेन द्वन्द्वमा खेलेको भूमिका, धेरै चिजले काम गरेको छ सात दिनका पछाडि, तर त्यति मात्रै छैन। बाहिर मुस्लिम भनेर यिनले गाली गरून्, युरोपियनहरूको कुराहरू छु मैले, युरोपियनहरू, अस्ट्रेलियन, जापानिजहरू आदि इत्यादि। बाहिर चाहिँ निरङ्कुश शासन भनुन् यिनले, एउटा कुरा हो, त्यो यिनको भन्ने कुरा हो। त्यो शत्रु पक्षले लगाउने आरोप भयो। कसैले आतङ्कवादी देश भन्लान्, कसैले चाहिँ तपाईँको कट्टरपन्थी, उग्रवादी, अतिवादी भन्लान्, कसैले के भन्लान्। त्यो चाहिँ आफूलाई पृथक देखाउने एउटा तरिका मात्रै हो। तर इरान यति सभ्य र यति शालीन मान्छेहरूको देश हो जसका अगाडि आँखा ठाडो पारेर जोरी खोज्न सजिलो छैन। किन इरानीहरूले कसैको बिराएनन् कहिले पनि, र जो आइलाग्यो त्यसका अगाडि कहिले झुकेनन् पनि। इरानीहरूको त्यो विशेषता हो। यसले कैयौँ दुश्मनहरूलाई पनि नतमस्तक बनाएको छ। जस्तो अहिले युरोपियनहरूको हामीले प्रतिक्रिया सुन्यौँ, उनले ट्रम्पलाई साथ किन दिएनन्? उनले एउटा कुरा गरे, अन्तर्राष्ट्रिय कानुनको पालना गर्नुपर्छ, अर्काको सार्वभौम सत्ताको सम्मान गर्न जान्नुपर्छ, यति कुरा उठाए, अन्तर्राष्ट्रिय कानुनको दुहाई दिए। तर त्यो होइन, किनभने तिनै युरोपियन साम्राज्यवादीहरूले अन्तर्राष्ट्रिय कानुनको धज्जी उडाउँदै कैयौँ देशमा हमला गरेका छन्। तिनै युरोपियन साम्राज्यवादीहरू अहिले पनि अफ्रिका र एसियाका कैयौँ देशहरूमा आफ्ना सेना राखेका छन्। त्यही अरब जगतमा छ। फ्रान्सको चाहिँ तपाईँको सैन्य बेसको वरिपरि त इरानले हमला नै गर्यो। इरानलाई अन्यायमा परेको भनेर उनले यो हमला गलत हो भनेका छैनन्। इरानलाई धेरै गहिरो आरोप लगाउन सक्ने हालतमा उनी छैनन्। उनीहरूको सभ्यता संस्कारप्रति उनीहरू नतमस्तक छन् मनदेखि भित्र। यो एउटा शक्ति हो, इरानीहरूको शक्ति। विश्व जनमत जसरी अमेरिका र यहुदीहरूको निन्दामा एकहोरो रूपमा उत्रिएको छ, यसका पछाडि इरानी व्यवहार र आचरणले धेरै ठुलो काम गरेको छ। चौथो कुरा मैले देखेको, इरान एक्लो यस्तो मुस्लिम देश हो विश्वमा जो पूर्णतया आफ्नो खुट्टामा निर्भर रहेर अगाडि बढेको छ, टेकेको छ। इरानीहरूले विदेशी जग प्रयोग गरेका छैनन्। विदेशी जग भनेको यिनी विदेशी राजनीतिक प्रणाली, विदेशी अथवा पश्चिमाहरूको विकासको मोडेल, पश्चिमा मूल्य मान्यता, पश्चिमा भाष्य, पश्चिमा व्याख्या सबै चिज फ्याँकेर उनले आफ्नोपन अपनाएका छन्, आफ्नो मौलिकतामा अगाडि बढेका छन्। यो इरानको चौथो मजबुत शक्ति हो। सबै क्षेत्रमा राजनीति, अर्थतन्त्र, समाज, संस्कृति, धार्मिक संस्कृति, के अरे चाहिँ तपाईँको प्रविधि, सबै क्षेत्रमा। जस्तो इरानको हामीले मिसाइल हेरिरहेका छौँ, यति घातक मिसाइल त सायद भन्छु मैले व्यवहारमा देखिएको छैन। इरान जस्तो यिनले नपत्याएको देश, नगनेको देश, यिनका प्रतिरक्षा प्रणाली सबै उडाइदिने गरी, यिनका प्रतिरक्षा प्रणालीले रोक्नै नसक्ने मिसाइलहरू एउटा कुरा रोक्नै नसक्ने, दोस्रो जहाँ हान्छ पिन पोइन्ट हमला, जहाँ ताकेको हुन्छ त्यहीँ गएर हान्ने, यस्तो सटिक मिसाइलहरू कोसँग छ त्यो भोलि व्यवहारमा देखेला, प्रयोग भएपछि देखेला। तर अहिले इरान यस्तो शक्ति हो, एउटा यस्तो शक्ति हो जोसँग यस प्रकारका हतियारहरू छन्, त्यसको मौलिक उत्पत्ति हो इरानको। यो कसैले निर्यात गरिदिएको होइन, कसैबाट किनेका हतियार होइन। उसका ड्रोन र उसका जो मिसाइल छन् बेजोड छन् र यही मिसाइलले मात्रै पनि इरान हवाई शक्तिमा कमजोर हुँदाहुँदै अमेरिकाका B-2 जस्ता बमवर्षकहरू इरानसँग छैनन्, लडाकु विमानहरू त्यस्ता इरानसँग छैनन्। इरान एक्लैले एउटै मिसाइल प्रणालीबाट यिनलाई थला पारिदिएको छ र इतिहासमा अमेरिकनहरूले कहिले पनि सपनामा नदेखेको, यहुदीहरूले नदेखेको घटना घटाएको छ। जस्तो F-35 उसको विमान खसालिदियो पहिलो पटक, त्यो विमानको इतिहासमा पहिलो पटक इरानले खसाल्यो, जसलाई असम्भव मानिन्थ्यो। अमेरिकाको F-35 असम्भव, राडारले पनि समात्न नसक्ने, पकड्न नसक्ने, लोप हुन सक्ने आकाशमै, र त्यस्तै गति भएको लडाकु विमान इरानले झारिदियो। अमेरिकाको इतिहासमा पहिलो पटक इरानले त्यसका दुईवटा विमानवाहक पोतमाथि हमला गर्यो र काम गर्न नसक्ने गराएर चाहिँ त्यहाँबाट पछाडि हटाउनु पर्यो अमेरिकाले। अब्राहम लिङ्कन, गेराल्ड फोर्ड, त्यो पनि पहिलो घटना हो इतिहासमा। F-35 पनि पहिलो घटना हो इतिहासमा। यो सब इरानले आफ्नो प्रविधिबाट गरिरहेको छ, अरूसँग होइन। अब यहाँ हामीले हेर्ने के हो भन्छ भने हामी नेपालको सन्दर्भमा कुरा गर्छौँ, धेरैपटक कुरा गर्छौँ। यहाँका मान्छेहरूको मनोविज्ञान, मनोदशा, मानसिकता सबै हामी हेरिरहेका छौँ। आत्मविश्वास छैन, कुनै लक्ष्य छैन, उद्देश्य छैन, कुनै एउटा लक्ष्यप्रति बलियो विश्वास पनि छैन। हुँदाहुँदा यहाँको मान्छे, कमजोर मान्छे कहाँ पुग्यो भन्छ भने नेपालमा जिन्दगी छैन, भविष्य छैन, जति सकिन्छ छिटोभन्दा छिटो विदेश भाग्ने, सबैको दिमागमा त्यही बसेको छ। र त्यस्तो परजीवी मानसिकताको, पराधीन मानसिकताको अथवा चाहिँ नव औपनिवेशिक मानसिकता मान्छे, ब्रेन वास गरिएको मान्छे न काहीँ गएर बाँच्छ, न सुरक्षित हुन्छ, न त्यसले जिन्दगीमा केही गर्न सक्छ, केही पनि सक्दैन। मैले इरानको उदाहरण दिएँ जसले आफ्ना परम्परागत सभ्यतागत मूल्यहरूमा विश्वास गर्छ र जसले माटोको कसम खान्छ त्यसले जस्तै कठिन युद्धहरू पनि लड्छ। इरान त्यसको उदाहरण हो। मान्छे कुनै मूल्यमा बाँच्नुपर्छ, मूल्यमा, निष्ठामा, नैतिकतामा बाँच्नुपर्छ र आफ्नो माटोप्रति प्रतिबद्ध हुनुपर्छ। माटोको निम्ति जे पनि गर्न सक्ने सङ्कल्प हुनुपर्छ। त्यो मान्छेले कहिले पनि हार्दैन। मान्छे मर्ने एउटा कुरा हो, तर युद्ध हारिँदैन। त्यहाँको मान्छेले युद्ध हार्दैन। इरान त्यसको उदाहरण हो। किनभने 46-47 वर्षदेखि अमेरिकाले हमला गरिरहेको छ बिचबिचमा, र 47 वर्षदेखि युरोपियन र अमेरिकनहरूले इरानमाथि प्रतिबन्ध लगाएको खोलेका छैनन्। 1979देखि जुन दिन इस्लामिक क्रान्ति भयो त्यो दिनदेखि यिनीहरूले प्रतिबन्ध भनेका छन्। त्यसले इरान गलेन, इरान ढलेन। त्यो हो आत्मविश्वास, त्यो हो सङ्कल्प, आफ्नो जीवनप्रति लक्ष्यप्रतिको विश्वास। इरानको विजयको एउटा मुख्य आधार यो देख्छु मैले। र इरानभन्दा धेरै सम्पन्न, धेरै पैसा भएका झकीझकाउ बजारको निर्माण गरेका र अहिले बजारको कोणबाट, मालको आपूर्ति आयात निर्यातको कोणबाट संसारको केन्द्र हब भन्छन् उनीहरू बनेका अरबी देशहरूको हालत के भयो आज? सबै सिद्धे। किन ती गुलाम थिए, ती क्रिप्टो थिए, अमेरिकाका क्रिप्टो। तिनी मुस्लिम थिएनन्, तिनी भाडामा प्रयोग गरेका क्रिप्टो मुस्लिम थिए। उनको धरातल थिएन, उनमा इच्छा शक्ति पनि थिएन, आत्मविश्वास पनि थिएन। आत्मविश्वास भएको भए आफ्नो बचाउको निम्ति अमेरिकन सेना लग्दैनथे। म आफै बाँच्नुपर्छ भन्ने सोचमा जान्थे। उनलाई विश्वास छैन, म आफै बाँच्न सक्छु भन्ने विश्वासै छैन। जस्तो आजको नेपाली छ, म केही गर्न सक्दिनँ, नेपालभित्र केही हुन्न, जे हो विदेशै हो, हो त्यही हो। अरबी घोडाहरूको मानसिकता त्यही हो। सबै मरिसकेको छ, सास त फेर्छन्, तर ती मुर्दा हुन्, चेतना छैन। त्यसकारण उनीहरू ढले। आज इरान त्यो क्षेत्रको महाशक्ति बनेर उदायो, जसले आफूलाई महाशक्ति भन्थे, क्षणभरमै गए। 3 हप्तामै टुङ्गियो उनको सबै शान, सबै प्रभाव, सबै अहङ्कार जे थियो त्यो सब 3 हप्तामा समाप्त भयो। अब जसले अर्काको खाएर यो क्रिप्टोगिरी गर्छन् नि, त्यसको राम्रो उदाहरण मैले भने यहाँका कम्युनिस्ट हुन्, यिनका स्वघोषित कम्युनिस्टहरू, क्रिप्टो कम्युनिस्ट, विदेशीको दाना पानी खाने अनि कम्युनिस्टको ब्यानर बोकेर निरपराध निर्दोष मान्छेहरूलाई मार्ने, उत्पीडन गर्ने, लुट्ने, डकैती गर्ने, यस्तै हुन् अरबी मुस्लिम भनेका, यस्तै हुन् शासक वर्गको कुराहरूको मैले। अब इरान मात्रै हेर्नु पर्दैन, जस्तो हमासको लडाइँमा पनि यो धेरै बहस भएको थियो र इजरायलले जो गाजामा हमला सुरु गर्यो नि, त्यो वंश सफाया, जाति सफायाको योजनाबाट गाजाको बस्ती जस्तो बनायो। आज एउटा पनि घर छैन गाजामा, किन त्यो सबै मान्छे मार्ने र त्यहाँ कोही मुस्लिमहरूलाई बस्न नदिने, फिलिस्तिन बस्न नदिने योजनामा त्यसले भौतिक संरचना त्यस्तो बनाएको हो। तर त्यो बेला बुझ्नेहरूले, विश्लेषकहरूले भनेका थिए, मैले पनि भनेको थिएँ, हमासले जितिसकेको छ, जित्छ कि जित्दैन भने जितिसकेको छ। इजरायललाई त्यहाँबाट उम्कन नसक्ने गरी दलदलमा फसाउनु नै उसको सबभन्दा ठुलो जित हो। इजरायल जस्तो आफूलाई महाशक्ति भन्ने देश त्यहाँबाट निस्कन नसक्ने गरी त्यहाँ फसाइदिनु नै उसको पहिलो जित हो एउटा। दोस्रो, अरब जगतका क्रिप्टो मुस्लिमहरू, अम्रिकाना मुस्लिमहरू, जसले फिलिस्तिन मुद्दालाई सधैँभरि समाप्त पार्नको निम्ति ट्रम्पको एब्राहम एकर्डमा हस्ताक्षर गरेका थिए। 6वटा देशहरू, त्यसमा युएई, बहराइन जस्ता देशहरू पनि थिए। उनको सुरक्षाको ग्यारेन्टी गरिदिने शर्तमा फिलिस्तिनको मुद्दा कहिले पनि नउठाउने गरी ट्रम्पले हस्ताक्षर गरेका थिए। त्यो फिलिस्तिन मुद्दा झन्नै झन्नै लोप भइसकेको फिलिस्तिन मुद्दा आज कहाँ आयो? इजरायल लोप हुनुपर्ने ठाउँमा आयो आज। त्यो थालनी गरेको हमासले, त्यही हमाससँगको युद्ध विस्तारित हुँदै इरान युद्धसम्म आइपुगेको छ, त्यसैको विस्तारित रूप हो यो। किन हमासलाई तिनी क्रिप्टो मुस्लिमहरूले कहिले पनि सहयोग गरेनन्। यद्यपि हमास सुन्नी समुदाय हो, फिलिस्तिनहरू सबै सुन्नी हुन्, तर सुन्नीहरूलाई साथ दिने र उनको निम्ति बलिदान गर्ने मुस्लिम भनेको सिया मात्रै देखियो त्यहाँ। हेजबुल्लाहरू, इरानीहरू, हुथीहरू, सियाले मात्रै साथ दियो। कारण के? यही हो स्वाभिमान, यही हो मूल्यप्रतिको निष्ठा। इरानको इस्लामिक क्रान्तिको प्रभाव, त्यो स्कुलिङ जसले झुक्न दिँदैन मान्छेलाई, जसले शिर झुकाउन जान्दैन त्यसलाई मृत्यु भन्छ। यिनका अगाडि जो अरबी तानाशाहहरू हुन् यिनको पतन अपरिहार्य थियो। हामीले अर्को उदाहरण देख्छौँ, युक्रेन। भाडाको मान्छे कस्तो हालतमा जान्छ। अस्ति भर्खरै एउटा तथ्याङ्क मैले पढेँ, युक्रेनमा बेलायतको कुनै अनुसन्धान गर्ने संस्थाले निकालेको रिपोर्ट हो। त्यसमा भनिएको छ सन् 2014मा अर्थात् 12 वर्ष अगाडि युक्रेनको जनसङ्ख्या 4 करोडभन्दा थोरै बढी थियो। अहिले 2025 को अन्त्यमा युक्रेनको जनसङ्ख्या 2 करोडको वरिपरि छ, अलिकति मुनि नै छ। माने 2 करोड जनसङ्ख्या सिद्धियो। जेलेन्स्कीले त्यति गर्यो नेटोको निम्ति, अमेरिकन र युरोपियनहरूको निम्ति उसले आधा जनसङ्ख्या सिद्ध्याइदियो, युक्रेनमा कहिल्यै फर्कन नसक्ने गरी, र युक्रेनलाई खण्डहर बनाइदियो। र देशको जो महत्त्वपूर्ण आर्थिक स्रोत हो, रिसोर्स, प्राकृतिक स्रोत, लगभग 2/3 हिस्सा चाहिँ रुसको हातमा बुझाइदियो। क्रिमिया र जो चारवटा प्रान्त छन्, डोनेस्क, लुहानस्क, जेपोरिजिया र खेर्सोन, युक्रेनका स्रोतका भण्डार भनेको यही क्षेत्रहरू हो। त्यो सब उसले गुमायो। अनि यस्ता गुलामप्रतिको त्यो मालिकको व्यवहार कस्तो हुन्छ त्यो युक्रेनमा पनि हामी देख्छौँ, अरबमा पनि हामी देख्छौँ। भने इरानले हमला गर्यो अरब देशमाथि, उनका तेल सबै नष्ट गरिदियो, बचाउनु अमेरिका आएन। किन? गुलाम थिए, किरा फट्याङ्ग्रा, त्यस्ताको बचाउको निम्ति पनि कोही जान्छ? अमेरिकाले खर्च गर्छ आफ्नो मिसाइल शक्ति, पैसा। जसले आफूलाई खुट्टामा ढोक्छ त्यसलाई बचाउनु पनि कोही हुन्छ? त्यो त दास हो। जेलेन्स्की पनि दास थियो, उनले प्रयोग गरेका थिए। एकचोटि बोरिस जोन्सनले भनेको थियो, बेलायतको प्रधानमन्त्री, युक्रेन युद्धको सफलता, महानता उसले गीत कसरी गाएको थियो, हामीलाई सानो उपलब्धि प्राप्त भएको छ युक्रेनमा रुससँग लडाएर। यो बोरिस जोन्सनको भनाइ हो, बेलायतको प्रधानमन्त्री। जुन ठाउँमा हामीले एक जोर जुत्ता राख्ने ठाउँ थिएन, जुन भूमिमा, जमिनमा, त्यो देश हाम्रो निम्ति लडिदिएको छ आज, आफ्नो निम्ति होइन। यो सानो सफलता हो बोरिस जोन्सनको भनाइ। दासहरूप्रतिको व्यवहार हो त्यो, कसरी हेर्छन् दासहरूलाई। र यहाँको त्यही हो, नेपालका त्यही हो दास। यिनको दुर्दशा हेरिरहेको छौँ नि एकपछि, जसलाई सिँगार्छ, के के भनी ल्याउँछ, अनि पछि चाहिँ लात्ती राखेर चाहिँ 10 कोस टाढा फ्याँकिदिन्छ, काम गराउँछ गराउँछ फ्याँकिदिन्छ। तर स्वाभिमानलाई कसैले सक्दैन। आफ्नो मूल्यमा हिँड्ने, आफ्नो पहिचानमा हिँड्ने मान्छेहरूलाई कसैले पनि त्यो दुर्व्यवहार गर्न सक्दैन। त्यसको एउटा नमुना हो इरान, त्यसको नमुना हो हमास। त्यही बेला बहस भएको थियो, हमासलाई इजरायलले पराजित गर्न सक्दैन। मैले पनि भनेको थिएँ हमासले हार्दैन, लड्लान्, तर त्यो लडाइँ, त्यो आन्दोलन रोकिन्न, अब इजरायलले सक्दैन जित्न। र अमेरिकनहरूले, युरोपियनले पनि भनेका थिए त्यहाँ, पश्चिम एसियामा धेरैले त्यही भनेका थिए। सबैको तर्क के थियो भने चाहिँ हमास भनेको आइडियोलोजी हो, सङ्गठन होइन। हो, त्यसले एउटा सङ्गठन बनाएको छ, सेना पनि छ उसको, बेग्लै कुरा हो, तर त्यसको धरातल भनेको आइडियोलोजी हो, मूल्य हो। त्यो मूल्यमा फिलिस्तिन देश छ। फिलिस्तिन देशको निम्ति बनेको हमास कुनै सत्ता अथवा सानातिना कुराको निम्ति बनेको सङ्गठन थिएन त्यो। त्यसकारणले हमासले हार्दैन। हमासका सबै लडाकु मर्लान्, तर हजारौँ जन्मिन्छ, जन्माउँछ त्यसले, किन त्यो आइडियोलोजी हो, त्यो विचार हो। अहिले इरानको लडाइँ त्यही हामीले त्यही देखिरहेका छौँ। अमेरिकन र यहुदीहरूले भनेका थिए खामेनीलाई मारिदिएपछि काम फत्ते, सकियो, एउटा ठुलो शून्यता खडा हुन्छ सत्तामा, नेतृत्वविहीन हुन्छ इरान, अनि त्यसपछि विद्रोहीहरू सडकमा आउँछन्, सत्ता कब्जा गर्छन्, काम खतम, 3 देखि 5 दिनको काम, यही घोषणा गरेका थिए। तर मैले सुरुमै भने खामेनीको हत्यापछि अझ लारिजानीको हत्यासम्म आउँदा इरान झन् पछि झन् एक ढिक्का बनेर गयो र आज सडकमा छाती ठोकेर गर्व गर्दै इरानीहरूले भनिरहेका छन्, हाम्रो नेतृत्वप्रति हामीलाई गर्व छ र हामी साथमा छौँ, मर्दासम्म हामी साथमा छौँ। किनभने हाम्रो नेतृत्व यहुदीहरू जस्तो बङ्करमा लुकेर बाँचेको छैन। हाम्रो नेतृत्व हामीसँग छ, सडकमा छ, छन पनि उनीहरू सडकमा छन्। खामेनीले पनि भनेका थिए र अहिलेका नेताहरूले पनि भनेका छन्, हामी हाम्रो जमिनमा छौँ, हामी माटोमा छौँ, लुकेर बाँच्नु इस्लाम धर्म होइन। उनले प्रश्न भनेका छन्, हामी लुक्दैनौँ। तर जति मारे पनि इरानलाई कमजोर बनाउनु उनीहरू सकेनन् र इरान झन् बलियो भयो, आन्तरिक रूपमा झन् एक ढिक्का भयो इरान। त्यो हो ताकत, मूल्यको ताकत, विचारको ताकत अथवा आफ्नो परम्पराहरूको ताकत। परम्पराभित्र जुन शक्ति हुन्छ त्यसको ताकत त्यो हमासले पनि देखायो, इजरायललाई गाजाको दलदलमा भासिदियो, इरानले पनि देखायो, अमेरिकालाई भासिदियो र हुतीले पनि गर्यो। लाल सागरमा हुतीले पनि गएको वर्ष यस्तै गरेको थियो। यसले चाहिँ अब पश्चिम एसियाको परिभाषा पनि बदलियो। हिजोका संरचनाहरू अब काम नलाग्ने भए, अब केहीले पनि काम गर्दैन, यिनी सबै छिन्नभिन्न हुन्छन्। जसरी युक्रेन द्वन्द्वले ध्रुवीयताको अर्थ उल्टाइदियो, एक ध्रुवीय विश्व कि बहुध्रुवीय विश्व भन्ने बहसमा आज अमेरिकन र युरोपियनले पनि दुनियाँ बहुध्रुव भइसक्यो भनेर भन्नुपर्ने स्थिति आयो। एउटा झट्काले ध्रुवीयताको अर्थ उल्टाइदिए झैँ मध्यपश्चिम मात्र होइन, मलाई लाग्छ अब यो युद्ध कुनै कुनै न कुनै परिणाम एक दिन त टुङ्गेला। अब विश्वकै परिभाषा बदलिन्छ। अब शक्ति के हो, महाशक्ति के हो, साम्राज्य के हो, सबै परिभाषा अब बदलिन्छ र संरचना त्यही अनुसार गर्छन्, बन्छन् र इरानले त्यो पहल सुरु गरिसकेको छ। अमेरिकनहरूलाई मध्यपूर्वमा ठेगान लगाएपछि अथवा उसका सैन्य बेसहरू जस्तो एउटा पनि बाँकी नरहने भनेपछि इरानको ताकत त्यही भएर अमेरिकन सेनाका बेस कोही पनि बाँकी रहेनन्, सबै ध्वस्त भए। इरानको शक्तिको आकलन यतिबाट गर्न सकिन्छ, अरू छोडौँ। इरानले काहीँ सर्वसाधारण भिडमा यहुदी र अमेरिकनहरूले स्कुलमा बम हानेर, मिसाइल हानेर 170 बच्चीहरू मारे जस्तो इरानले हमला गरेको छैन। इरानले छानी छानी रुसले जे गरिरहेछ नि सामरिक पोइन्टहरूमा हमला गरिरहेछ, मान्छेहरूमाथि होइन। त मान्छे मार्ने काम अपराधीले गर्छ। जसरी रुसले जेलेन्स्कीलाई कहिले छोएन, घन्टाभरमा सिधाइदिन्छ चाह्यो भने। इरानीहरूले छोएनन्। अब अहिले त उनीहरू हिंसक पाशविक रूपमा आएपछि इरानले पनि छोड्ने कुरै भएन, नत्र इरानीहरूले त्यसो गरेनन्। तर यिनी अपराधीले व्यक्ति निशाना बनाउँछ, युद्ध लड्दैन, उसले अपराध गर्ने हो, त्यस कारणले व्यक्ति निशाना बनाउँछ। अब यो इरानको जो घटना हामीले देखिरहेका छौँ अथवा चाहिँ ठुलो विध्वंस, ठुलो जनधनको क्षतिका बावजुद पनि इरानको विजयको जुन एउटा प्रक्रिया हामीले देखिरहेका छौँ, अमेरिका र इजरायल दलदलमा फस्दै अब त्यही विलिन हुने वा भाग्ने भन्ने ठाउँमा पुगिरहेको जब देखिरहेका छौँ, यसबाट हामीले गहिरो पाठ पढ्नुपर्छ र गहिरो कुरा हामीले सिक्नुपर्छ। किन नेपालको जो सङ्कट छ यसबाट देशलाई बाहिर निकाल्न तपाईँ हामी पनि निक्लनको निम्ति विश्वका घटनाहरूबाट हामी सिक्नुपर्छ, ताकि हामी कहाँ फसिरहेका छौँ, हामी कहाँ अल्मलिरहेका छौँ भन्ने कुरा हामी बुझ्न सकौँ। यो दिशातिर नेपालीहरूको ध्यान जानुपर्छ र इरानले तपाईँ हामीलाई धेरै सिकाओस् भन्ने मेरो कामना पनि छ।
र इरान युद्धलाई नियालेर हेर्न म सबैसँग विनम्र अनुरोध पनि गर्दछु।